र चटपटे खानको लागि आजको दिनभरि मैले यति धेरै मेहनत गर्नु पर्यो नि साथीहरू। त्योभन्दा पहिला त स्वागत छ हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
आज बिहान फर्स्टमा
उठेर म र मेरो भदै भएर फटाफट गयौँ मामाको घरमा। मामाको घरमा कागतीको एकदमै ठुलो बगैँचा छ क्या, अनि त्यहाँ कागती लिनको लागि गयौँ। चटपटे खाने भनिसकेपछि त कागती त हुनै पर्यो, अनि सो त्यसको लागि चाहिँ कागती लिन लागि गयौँ। मामाको घर गएर आफूलाई चाहिने जति कागती टिपेर लिएर घर फर्क्यौँ।
गएको थियौँ।
अनि घर आइसकेपछि यहाँनिर ग्यासको पछाडि एकदमै फोहोर भइरहेको थियो कि यो कुराको धेरैजना मेरो भ्युवर्सहरूले पनि नोटिस गर्नुभएको रहेछ। अनि दिदी त्यहाँ ग्यासको पछाडि एकदमै फोहोर भएको छ, सफा गर्नु न भनेर कमेन्ट पनि गर्नुभएको थियो।
सो
त्यसैले मैले एकदमै मेहनत गरेर त्यहाँ सफा पनि गरेँ। त्यसपछि चाउमिन खाने मान्छे आउनु भएको थियो कि उहाँहरूको लागि चाउमिन बनाउनु पर्ने भयो नि त। अनि सो त्यसको लागि चाहिँ फटाफट बनाउनुतिर लागिहालेँ।
चाउमिन
चाउमिनको रेसिपी त हजुरहरूलाई थाहा नै छ, म जहिले पनि एकै तरिकाले बनाइरहेको हुन्छु। सो त्यसैले चाउमिन चाहिँ एकैछिनमा रेडी पारेर चाउमिन बनाएर उहाँहरूलाई दिएँ। अनि त्यसपछि गएँ म धनियाँ बारीतिर, किनकि धनियाँ टिप्नको लागि। अनि त्यसपछि गएँ म काँक्रा बारीतिर, काँक्रा पनि टिप्न पर्यो नि। काँक्रा बारी काँक्रा टिप्न जाने बेलाको साथीहरू एउटा काँक्रा चाहिँ कस्तो मजाको सलसलाउँदै थियो कि त्यो काँक्रा मलाई टिप्न मन लागेन कि कस्तो ठुलो हुने जस्तो लाग्यो। अनि त्यसरी चाहिँ नटिपिकन अरू यो सानो सानो काँक्राहरू खोज्दै दुईवटा टिपेर आएँ। अनि एउटा चाहिँ कुहिएको थियो क्या। त्यसपछि गएँ म खुर्सानी बारी, खुर्सानी बारी गएर खुर्सानी पनि टिपेर ल्याएँ।
बारीबाट ल्याउनु
अनि कुराहरू सबै लिएर म आइपुग्छु घरमा। अनि घरमा आएर त्यसलाई काटकुट पार्नुपर्ने हुन्छ नि त। अनि सो त्यसैले फटाफट काटकुट पार्नतिर लागेँ। अनि काटकुट पारिसकेपछि यस्तो थियो क्या, यो कागज चाहिँ मैले बिहान ल्याएको साथीहरू, यस्तो टुक्रा टुक्रा पारेर आफूसँग भएको सबै कुराहरू क्रमशः मिक्स पार्दै गएँ।
त्यसपछि आफूसँग
मैले यो कागतीहरू चाहिँ निचारेँ। अनि त्यसपछि खाएँ क्या साथीहरू। मलाई कागती एकदमै मनपर्छ, एकदमै मनपर्छ। पिरो र अमिलो त म बबाल म तरिकाले खान सक्छु, तर आज भोलि अलिक पिरो चाहिँ खान नसक्नु भएको छु। नभयो भने अमिलो त म जति पनि खान सक्छु। सो साथीहरू गफै गफमा हाम्रो चटपटे पनि रेडी भइसक्यो। अनि चटपटे रेडी भइसकेपछि अब म भाग भण्डार लाउनतिर लाग्छु। अनि सबैजनाले भागसाग लगाएर राख्छु अनि आफूलाई पनि भाग लगाउँछु। आफू चाहिँ म भाँडामा खान्छु क्या, किनकि मलाई भाँडामा खाना चाहिँ जे कुरा पनि एकदमै मनपर्छ साथीहरू, बनाएको भाँडामा खानालाई। सो त्यसैले लगभग लगभग तपाईँहरूले मेरो भिडियोहरू हेरि नै राख्नु भएको छ भने चाहिँ म भाँडामै खाइरहेको हुन्छु। अनि सबैलाई बाँडबुँड पारिसकेपछि मलाई खान थालेँ भाँडामा। अनि खाँदा खाँदा पिरो भएर लास्टमा चाहिँ सबैजना हिहिरो हु गरिरहेको छ। मैले चाहिँ मजाले खाएँ। यस्तो साथीहरू आजको दिन चाहिँ यस्तै।